नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो समय हो कार्यक्रम सन्दर्भको। कार्यक्रम सन्दर्भमा हामी विभिन्न विषयमा प्रसङ्गमा कुराकानी गर्छौँ र त्यही प्रसङ्गका सुहाउँदा पात्रहरू पनि खोज्छौँ। आज हामी केही तराईको कुरा गर्छौँ, 2 नम्बर प्रदेशको कुरा गर्छौँ, तराई मधेसको राजनीतिको कुरा गर्छौँ। यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय जनता पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष नवल किशोर शाह। रामबाबु पनि हो उहाँको नाम, तराईमा बढी जसो उहाँलाई रामबाबु शाह भनेर चिनिन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
सप्तरीबाट प्रदेश सभा 1, प्रतिनिधि सभा 1 को खबाट यहाँ विजयी विधायक सांसद पनि हुनुहुन्छ, प्रदेश सांसद पनि हुनुहुन्छ।
जी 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 जी।
यहाँलाई बधाईसहित हामी कुराकानी सुरु गरौँ। जस्तो अब शपथ भएको छ, जनकपुरमा शपथ भएको छ, वीरगञ्जमा आन्दोलन चलिरहेको थियो, अहिले अलि मत्थर भएको छ। प्रदेश मुकामकै विषयमा विवाद छ नि, त्यहीँबाट सुरु गरौँ। यो विवाद मत्थर हुन्छ अब?
मत्थर हुन्छ यो विवाद, यो स्वाभाविक हो। सबै जिल्लाको वासी प्रदेशको राजधानी आफ्नै निर खोज्छ, तर त्यो सम्भव छैन। सेन्टर तपाईँको वास्तविक रूपमा भनौँ भनेदेखि यो 8 जिल्लाको सेन्टर धनुषा जिल्ला पर्छ, जनकपुर पर्छ। त्यस कारणले विवाद गरेर समस्याको समाधान हुँदैन, समस्याको समाधान गर्नुपर्छ। ठिकै छ। वीरगञ्ज तपाईँको आर्थिक नाका हो, वीरगञ्जको पनि आफ्नो एउटा विशिष्ट स्थान छ, तर त्यो एकदम साइडमा परेको हुनाले त्यो सम्भव जस्तो लाग्दैन। निश्चित रूपमा सेन्टरमा हुनु पर्यो राजधानी, सबैलाई सुविधा होस्, सबैलाई सहयोग मिलोस्। आखिर यो प्रान्तीय सरकार बनाउन किन पर्यो? त्यही काठमाडौँ धेरै टाढा भयो, काठमाडौँ आउन जान मानिसलाई दिक्कत हुन्छ। काठमाडौँमा पनि धेरै पोल्युसन, धेरै तपाईँको एकदम जनसङ्ख्याको चाप, यो कारणहरू पनि छ नि। त्यस कारणले
यसो यहाँले चाहिँ आफू सप्तरीको भएर धनुषा नजिक छ भन्नुभयो। वीरगञ्जका आन्दोलनकारीहरूले के भनिरहेका छन् भने हामीलाई त धनुषाभन्दा हेटौँडा नै नजिक थियो नि, उनीहरूको पनि तर्क त छ नि त्यसमा।
त्यसमा पनि कहाँ आपत्ति छ हामीलाई? हेटौँडा पनि 2 नम्बर प्रदेशमा आयो भनेदेखि हेटौँडामा बनोस्, त्यो छैन। अब जब 2 नम्बर प्रदेशको सीमाङ्कन अहिले 8 जिल्लामा भएको छ भनेदेखि सेन्टर त हुनु पर्यो नि।
अब यो सरकार गठनको तपाईँहरूको जस्तो माघ 21 गते 2 नम्बर प्रदेशको चाहिँ बोलाइएको छ, सभा बोलाइएको छ, सरकार गठनको तयारी छ। त्यहाँ तपाईँकै पार्टी लगायत केही मधेसवादी पार्टीहरूको बहुमत छ, कङ्ग्रेस एमालेको पनि त्यहाँ चाहिँ शक्ति छैन, कमजोर छ अवस्था छ। सरकार गठन चाहिँ त्यहाँ प्रदेश सरकार गठनको प्रक्रिया कसरी अगाडि बढिरहेको छ, अलिकता यो विषयमा हामी कुराकानी गरौँ
यो हामीहरू चुनाव पनि एउटा सम्झौता अनुसार सङ्घीय समाजवादी पार्टी र राजपाले मिलेर नै लडेको, जनताले पनि एकदम ठ्याक्कै तपाईँको सरकार बनाउने मात्रै यो सङ्ख्या दिएको छ। 54 सिट जो छ हामीलाई आएको छ दुवै पार्टीलाई।
दुवै पार्टीलाई।
त्यस कारणले एकदम मात्र सरकार बनाएर जनताले पनि हेर्न चाहन्छ, यो मधेसवादी दलले के गर्छ त्यो हेर्न चाहन्छ। त्यस कारणले मलाई लाग्दैन सरकार बनाउनमा अप्ठ्यारो पनि हुँदैन।
जस्तो अब मुख्यमन्त्री कसले लिने, सभामुख कसले लिने भनेर सहमति भइसकेको छ तपाईँहरूको पार्टीमा?
कुरा चलिरहेछ अहिले। जबसम्म तपाईँको राष्ट्रिय सभाको नोमिनेसन भइसकेपछि यो कुराको छिनोपानो हुन्छ। धेरै विवाद छैन। मुख्यमन्त्री अब के छ, सङ्घीय समाजवादी पार्टीको 4वटा सिट बढी छ, उहाँको माग पनि जायजै हो, त्यसको हामी यो गर्दैन। तर हामीहरूमा कुनै विवाद छैन, सरकार बनिहाल्छ।
तपाईँहरूको पार्टी राष्ट्रिय जनता पार्टी चाहिँ अब विभिन्न 6वटा मधेसवादी पार्टीहरूको संयोजन हो, त्यसमा पनि त सरकारमा जाने आकांक्षीहरू बढी होलान्, त्यसलाई चाहिँ कसरी मिलाउनुहुन्छ आफ्नो पार्टीमा?
त्यो व्यवस्थापन हुन्छ। त्यो 6वटा पार्टी थियो, अब 6वटा पार्टी छैन, अब राष्ट्रिय जनता पार्टी एउटै हो। अब सबैको सोचमा परिवर्तन हुनुपर्छ, भइसकेको पनि छ, हुन पनि लागेको छ, हुन्छ पनि।
भनेपछि मुख्यमन्त्री चाहिँ सङ्घीय समाजवादीलाई दिने कुरामा तपाईँहरू लगभग तयार हुनुहुन्छ।
त्यो कुराले मिलिहाल्छ। अब उहाँलाई मुख्यमन्त्री दिँदाखेरि मन्त्रीको स्थान कम पाउनुहुन्छ या सभामुख, त्यो हामी गरिहाल्छौँ, त्यसको लागि विशेष चिन्ताको विषय हुँदैन, त्यो
सभामुख बाँकी मन्त्रीहरू भनेको 2 नम्बर प्रदेशमा सरकार गठनमा कुनै उल्झनहरू छैन, मधेसवादी शक्तिहरू एकै भएर जाने अवस्था छ।
उल्झन छैन छैन छैन। हो, एकदम एकदम।
मधेसको मुद्दा चाहिँ कति उठेको छ, कति उठाउन सक्नु भएको छ यहाँहरूले?
हेर्नुहोस्, अहिले त के छ, हाम्रो माग त तपाईँको मधेस प्रदेशको थियो। अब संविधानमा वर्तमान स्थितिमा 8 जिल्लालाई 2 नम्बर प्रदेश भनेको छ, त्यसमा पनि हामी सन्तुष्ट छैनौँ। त्यो 8 जिल्लाको मधेस प्रदेशको औचित्य छैन, तर पनि अब संविधान बनिसकेको छ, त्यसको अन्तर्गत तपाईँको चुनाव भयो। पहिला हामी गाउँ स्तरको चुनाव, नगर स्तरको चुनावको विरोध गरेको थिएँ, जबसम्म छिनोफानो हुँदैन। किनभनेदेखि आयोगले 2 मधेस प्रदेशको सिफारिस गरेको थियो, त्यो हामीले मानेको थिएँ। तर पछि तपाईँको फास्ट ट्र्याकबाट संविधान बनेको, यसको विरोधमा हामी सबै मधेसवादी दल आन्दोलन नै भयो।
लामो समय आन्दोलन नै भयो भनौँ। तर स्थानीय तहको सङ्ख्या थपेपछि त तपाईँहरूको आन्दोलन रोकियो नि त, तपाईँहरू सहमतिमै आउनुभयो। यो संविधान संशोधनको प्रक्रिया पनि सुरु भएको थियो, त्यो पनि हामीले बिर्सनु भएन,
संविधान संशोधनको प्रक्रिया
त्यो प्रक्रिया पनि विफल भयो।
विफल भयो। तर त्यसमा के हेर्नु पर्यो भनेदेखि पहिला हाम्रा शासकवर्गहरू देश र विदेशमा भनिन्थ्यो कि 90% जनताको प्रतिनिधिबाट यो संविधान बनेको छ, संसारको उत्कृष्ट संविधान छ।
त्यसपछि स्थानीय तह निर्वाचन
तर संविधान संशोधन प्रक्रियाबाट अब हामीले देश विदेशमा भन्न सक्छु कि 64% जनताको प्रतिनिधिले संविधान संशोधनको पक्षमा मतदान गरेको,
दुईटै भन्ने अधिकार रह्यो। अब
36%ले मात्रै हाम्रो अधिकार खोसेको छ, त्यस्तो हामी भन्न पाउँछु। ठिकै छ।
त्यही भन्दै तपाईँहरू स्थानीय तह निर्वाचनमा जानुभयो, यो प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा जानुभयो, आफ्नो उपस्थिति पनि हेर्नुभयो, जनताले कति पत्याएका छन् र अब सरकार बनाउने तहमा हुनुहुन्छ।
अघि नै मैले भने नि, जनताले पनि ठिक्कै तपाईँको 2 नम्बर प्रदेशमा सरकार बनाउने बहुमत मात्रै दिएको छ। त्यो पनि एकदम जनता पनि हेरिरहेछ। मधेसवादी दलले हामीले मागेको अधिकार, हामीले आन्दोलन गरेको विषयमा कति संवेदनशील छ, कति उहाँहरूको योगदान हुन्छ, त्यो हेर्नको लागि जनता एकदम तयार छ। त्यस कारणले मैले के निवेदन गरेँ भनेदेखि हाम्रो जुन यो नयाँ सरकार बनाउने जुन उद्देश्य छ त्यसको लागि जनता सचेत छ। जनताको माग अनुसार जो छ सरकारको सञ्चालन गर्नुपर्छ। हामीलाई एकदम केन्द्रित भएर त्यो मधेस आन्दोलनको मुद्दाहरूलाई जो छ त्यो अगाडि बढाउनुपर्छ।
त्यसका लागि अब तपाईँहरूसँग आफैसँग अधिकार छ। 2 नम्बर प्रदेशको चाहिँ सरकार तपाईँहरू बनाउँदै हुनुहुन्छ। हिजो जे मुद्दा राखेर यहाँहरू आन्दोलित हुनुभएको थियो, जनता त्यो हेरिरहेका छन्। तर यहाँहरूले 2 प्रदेश मागिरहँदा एक प्रदेशको कुरा भयो, तराईका मधेसका 8 जिल्लाहरू 2 नम्बर प्रदेशमा छन् अहिले, र त्यही 2 नम्बर प्रदेशको राजधानीकै विषयमा पनि आन्दोलन विभक्त छ र त्यति भनिरहँदा यहाँले ठिक्क बहुमतको कुरा गर्नुभयो। 2 नम्बर प्रदेशको नाम चाहिँ के राख्ने भन्नेमा त 2/3 मत चाहिन्छ नि, त्यो पुग्ला यहाँहरूले सोचे जस्तो मधेस, त्यसका लागि कङ्ग्रेसको सहयोग हुनसक्छ,
एकदम पुग्छ, एकदम पुग्छ, एकदम एकदम कङ्ग्रेसको पनि हुन। सबै के छ भनेदेखि हामी मिलाएर जाने खालको मान्छे हौँ। हामी विभक्ति गर्ने, बाँडफाँड गर्ने खालको व्यक्ति होइन। हामी सबैलाई मिलाएर समस्याको तपाईँको समाधान कसरी हुन्छ, त्यो काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, सबैसँग सम्पर्क गरेर जो समस्याको उचित समाधान हुन्छ त्यो हामी खोज्छौँ।
मधेस प्रदेशको नाम राख्न सक्ने सम्भावना छ, यहाँहरू त्यो सामर्थ्य राख्नुहुन्छ। यहाँहरूले हिजो जो माग्नु भएको थियो हामीलाई मधेस प्रदेश चाहियो भनेर,
अब 2 नम्बर क्षेत्र प्रदेशको नाउँ के हुन्छ त्यो अहिले म भन्न सक्दिनँ।
तर मधेस प्रदेश हामीलाई मिलेको छैन। मधेस प्रदेशमा 22 जिल्ला छ। अब हामी बीचको 8 जिल्ला मात्रै यो 2 नम्बर प्रदेश हो। हाम्रो पूरबको झापा, मोरङ, सुनसरी छुटेको छ, त्यस्तै पश्चिमको भाग पनि छुटेको छ। त्यसकारण हुनसक्छ यसको नाउँ जो छ मधेस प्रदेश नराखी हामी यसको मध्य मधेस प्रदेश पनि नाम राख्न सक्छौँ।
कैलाली समेत भन्नुभयो यहाँले। तपाईँ यही राजपाको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, लामो समयदेखि यो पार्टीमा लाग्नुभएको छ। यहाँले अघि अनौपचारिक छलफलमा भन्नु पनि भएको थियो, म गजेन्द्र नारायण सिंहसँगै उहाँको कार्यकर्ता भएर उहाँ सँगसँगै काङ्ग्रेसमा छँदा काङ्ग्रेसमा, मधेस आन्दोलनमा छँदा मधेसमा। अहिले तपाईँकै पार्टीबाट उठेका रेशम चौधरीको अलिकता कुराकानी गरौँ। रेशम चौधरीलाई शपथ समेत दिन सकिया छैन, अदालतले वारेन्ट जारी गरेको छ, पक्राउ पुर्जी छ। स्वयं रेशम चौधरी चाहिँ जनता माझ नपुग्दा पनि जितिरहनु भएको छ। उहाँको हकमा चाहिँ के भन्छ तपाईँको पार्टी, के छलफल भएको?
हाम्रो पार्टी एकदम अब जनताले पनि अति प्रबल बहुमतबाट उहाँलाई प्रतिनिधि सभामा छानेर जनताले पनि आफ्नो अभिमत दिइसकेको छ कि रेशम चौधरी माथि झुठो मुद्दा लगाएको छ, त्यो मुद्दा प्रशासनले मिलेर लगाएको छ, त्यो मुद्दा जनताले पत्याएको छैन। यदि रेशम चौधरी हत्यारा हुन्थ्यो, यदि रेशम चौधरी हत्यामा संलग्न हुन्थ्यो भनेदेखि यति प्रबल बहुमतबाट जनताले उसलाई जिताउने थिएन। त्यसकारणले जनताले जिताएको छ, जनताको भावना अनुकूल यो प्रशासनको झुठो मुद्दा जो छ यो उठाउनु पर्छ। अब अदालतमा मुद्दा छ,
अदालतले त रेशम चौधरीको अपिल समेत स्वीकारेको छैन, अरू कोही प्रतिनिधि मार्फत पठाइएका उसका वकिलहरू समेत स्वीकारेको छैन।
यो त हेर्नुहोस् के भइराखेको छ। सुरुदेखि नै मधेसप्रति अन्याय, मधेसीप्रति अन्याय भइराखेको छ। अहिले पनि जो वास्तविक हत्यारा अदालतले जसलाई साबित गरिसकेको छ त्यस्ता मान्छे पनि जेलको भित्र गएको छैन। त्यस्ता मान्छे पनि एकदम खुलेआम सरकारलाई चुनौती दिएर हिँडिरहेको छ। त यो विभेदको कारणले रेशम चौधरीको साथ यो अन्याय भइरहेछ। हाम्रो पार्टीले पनि आवाज उठाउँदैछ। यसको लागि हामी कानुनको पालना गर्ने खालको मान्छे हुनको लागि अहिलेसम्म कुनै ठुलो आन्दोलन भएको छैन। तर हाम्रो यो मान्यता हो, सबैलाई समान रूपमा अधिकार हुनुपर्छ, सबैलाई एक दृष्टिकोणले हेर्नुपर्छ। सरकारको यही कर्तव्य हो।
यो विषयमा सरकारसँग तपाईँहरूको वार्ता भएको छ? केही संवादहरू रेशम चौधरीका पक्षमा भएको छ?
हुन्छ, भएको पनि छ, हुन्छ पनि। र यसको निदान त निस्किनु पर्यो कि यति प्रबल बहुमतले जितेको मान्छेलाई झुठो मुद्दामा फसाएर अल्झाउनु यो राम्रो कुरा भएन। यसको निदान खोज्नुपर्छ।
अब अलिकता तराई मधेसको कुरा गरौँ। यो शीतलहरले पुसको यो तेस्रो सातादेखि अहिलेसम्मको यो करिब करिब 15 दिन निकै कठ्याङ्ग्रिएको अवस्था छ। जनजीवन कष्ट खेपिरहेको छ, थुप्रै जनधनको क्षति भएको छ, मानवीय क्षति भएको छ। तपाईँकै जिल्लामा पनि धेरै सर्वसाधारणको ज्यान गएको छ। यस्तो अवस्थामा चाहिँ त्यहाँका जो मधेसवादी दलहरू हो उनीहरूको उपस्थिति कमजोर देखिन्छ नि।
हेर्नुहोस् के भयो भनेदेखि यो शीतलहर तपाईँको 81 आएको छ। यसमा मधेसको जनप्रतिनिधिको उपस्थित तपाईँले भन्नुभयो कि कम देखिन्छ। आखिर मधेसी नेतृत्वको हातमा अहिले के पनि छैन। यो सरकारले विभेदकारी ढङ्गले, तपाईँ पनि न्युज हेर्नुभएको होला, 2 करोड 22 लाख रुपैयाँ यो 22 जिल्लामा बाँडेको छ। 10 लाख रुपियाँले एक जिल्लाको कसरी उद्धार हुन्छ? हाम्रो मधेस गरिबीले त्रसित छ, गरिबको सङ्ख्या धेरै छन्। यो 10 लाख रुपियाँ सरकारले दियो। तपाईँको भूकम्प आउँदाखेरि एकजनाको घरको लागि 2 लाख 3 लाख रुपियाँ दिने, जसको घरै छैन, जसको के पनि ओछाउन बिछाउन छैन, उसको लुगा छैन, खुला आकाश छ, उसको लागि सरकारले जिल्लाभरिका लागि 10 लाख दियो।
छाना खुला आकाश छ, ओछ्यान भुइँ छ, भुइँ छ, जिल्लाभरिका लागि 10 लाख।
त्यो पनि कहाँ कहाँ उचित ढङ्गले बँटवारा भएको छ, कहाँ छैन, त्यो त पछिको कुरा हो। तर हामीहरू आफ्नो सकेसम्म, जहाँसम्म हामीले सकेको छु त्यहाँसम्म हामीहरू त्यहाँ आफ्नो आफ्नो क्षेत्रमा गएर कम्बलहरू बाँटे, लुगाफाटा बाँटे, जम्मै शहीदको घरमा पुगेर, आफ्नो क्षेत्रको शहीदको घरमा पुगेर उनीहरूलाई कम्बल, लुगाफाटा, आर्थिक सहयोग गरेकै हुँ। तर के छ भनेदेखि
त्यो समाचार काठमाडौँसम्म आएन कि कम आयो?
फेसबुकमा त सबैको हेरिराखेको छु, मात्रै
राष्ट्रिय सञ्चार माध्यमहरूमा कमै देखिए,
कम आएको होला। किनकि म तपाईँको यो कार्यक्रमपछि तपाईँको फेसबुक हेराउँछु, हामीले बाँडेको मात्रै यो मधेसवादी दलको होइन, अरू नेताहरू जस्तै तपाईँको माओवादीको मातृका प्रसाद यादव जो छ, उहाँहरू पनि आफ्नो क्षेत्रमा गएर यो गर्नुभयो, सहयोग गर्नुभएको छ। अब के छ, तराईको धेरै कुरा तपाईँको केन्द्रमा आएको छैन, धेरै सूचना आएको छैन, धेरै समाचार पुग्दैन।
आइपुग्दैन। त्यो किन आइपुगेन? यत्रो आन्दोलन भयो तपाईँहरूको मधेस आन्दोलनको अस्ति कति वर्ष पुरा भयो, तर मधेसका शहीदहरूको घरमा मधेसी नेताहरू पुगेनन् भन्ने समाचार आयो। त्यस्ता समाचार चाहिँ चाँडै चाँडै आउँछ, तर साँच्चै तपाईँहरूले काम गरेको चाहिँ किन कम आउँछ?
त्यही त मैले भनेको, विभेदकारी नीति छ कि त्यस्तै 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 छ।
सञ्चारमा पनि त्यस्तो महसुस गर्नुहुन्छ?
संसारले पनि त्यस्तै, तेस्रो आँखाले पनि त्यस्तै तेस्रो आँखाले हेर्छ।
त्यस्तो देखिन्छ। जस्तो अब स्थानीय तहमा निर्वाचन भयो असोज 14 गते, अन्त 8 महिना समय बितिसकेको छ, जनप्रतिनिधिहरूले खास काम गरेका छैनन्। तराई मधेसमा पनि त 100 दिन त पुरा भयो। यो बिचमा जनप्रतिनिधिहरूलाई काम गर्न कति गाह्रो भएको छ? जनप्रतिनिधिले जनताको अपेक्षा अनुसार काम गर्न चाहिँ कानुनी व्यवधानहरू के देखिएको छ? त्यो त तपाईँहरूको पार्टीहरूसम्म आयो होला नि कुरा,
हेर्नुहोस् के छ भनेदेखि मैले पहिला नै निवेदन गरिसकेको, यो फास्ट ट्र्याकमा संविधान बनेको कारणले कसैको कुनै अधिकारको विवेचना भएन। कुनै अधिकार अब गाउँपालिकाको नगरपालिकाको के अधिकार छ त्यो पनि उहाँहरूलाई थाहा छैन, त्यो पनि लिपिबद्ध छैन। संविधानमा मात्र भन्नको लागि नगरपालिका गाउँपालिकालाई सिंहदरबारको अधिकार छ रे, तर उसको आर्थिक स्रोत, उसको विभिन्न तरहको जुन समस्या छ उसको समाधान गर्ने कसको अधिकार? अहिले त मैले के अनुभव गरेको छु, यही कम्बल बाँड्ने टाइममा के वार्डको जो वार्ड अध्यक्ष हुनुहुन्छ उहाँहरूलाई आफ्नो अधिकारको पनि पहिचान छैन, जानकारी छैन।
जानकारी छैन,
उहाँहरू कहिले मेयरको अधिकारको उपयोग गर्नुहुन्छ, कहिले आफ्नो जुन अधिकार छ त्यसको पनि उपयोग गर्न सकिरहनु भएछ, उसको लागि पनि उहाँ मेयरको यहाँ जानुहुन्छ।
गर्न सकिरहनु भएको छैन।
अधिकार उहाँकै हो, वार्ड अध्यक्षकै हो, तर त्यो खोजी गर्नको लागि मेयरसँग गएर सोध्छ के गर्ने यसमा, यो गर्ने कि नगर्ने। त्यो बिस्तारै बिस्तारै यो त अहिले जुन तपाईँको प्रान्तीय सरकार या गाउँपालिका नगरपालिकाको गठन भएको छ त्यो बिस्तारै बिस्तारै तपाईँको लाइनमा आउँछ। र उहाँहरू के छ भनेदेखि सबैभन्दा आर्थिक समस्या जो छ तपाईँको, मैले जुन अनुभव गरे गएको छु विपन्नता, उसको लागि गाउँ स्तरबाट पनि र केन्द्रबाट पनि एउटा समान दृष्टिकोण हेर्ने प्रवृत्ति हुनु पर्यो।
विपन्नता, तराईमा देखिएको विपन्नता। हुलाकी राजमार्गको कुरा गरौँ न हामी, कति भयो हुलाकी राजमार्ग बनाउने भनेको, यो नबनेको, यसमा दोष कसको? सरकारको मात्रै हो या अलिकता मधेसका स्थानीय तहका जनप्रतिनिधिहरूको पनि चासो कम?
होइन, सरकारको मात्रै दोष हो यो। हेर्नुहोस् तपाईँ काठमाडौँ,
तराईको लाइफ लाइन भनेर सुरु गरिएको, भएभरको पैसा भारतले दिन्छु भनेको,
मैले के निवेदन गर्न चाहन्छु, तपाईँहरूको सामनेको कुरा हो। यति 48-47 सालदेखि प्रजातन्त्र आयो, तर कोही व्यक्तिले काठमाडौँको सडक विस्तार गर्न पाएन। तर बाबुरामजी आउँदा आउँदा अलिकति हिम्मत गर्नुभयो भनेदेखि विस्तार भयो। त्यस्तै हाम्रो मधेसमा जहाँ कहीँ रुकावट छ भनेदेखि त्यो सरकारी तपाईँको जुन कार्यकर्ता छ उसलाई त समाजबाट राजनीतिक व्यक्तिबाट सहयोग लिएर त्यो समस्याको समाधान गरिसक्नु पर्ने थियो, तर त्यो कुरा छैन। त्यो केन्द्रैबाट यो ओलझोल लगाएर यो मधेसको विकास नहोस्, मधेसमा यातायातको सुविधा नहोस्, त्यही कारणले अहिलेसम्म त्यही हामीहरू कछुवा गति भन्छु नि, त्यो कछुवा गतिले त्यो चलिरहेछ।
हामी कार्यक्रमको निकै अन्त्यमा छौँ, थोरै समय छ। अब अधिकार स्थानीय तहमा गएको छ। प्रदेशलाई कस्तो बनाउने, कति आत्मनिर्भर बनाउने भन्ने अधिकार अब प्रदेश सरकारसँग रहन्छ। सङ्घीय सरकारले उसका विभिन्न निकायहरूको सिफारिसमा मात्रै बजेट प्रदेशहरूमा आवश्यकताका अनुसारमा धेर थोर बाँड्छ। 2 नम्बर प्रदेशलाई धेरै चाहिन्छ, जस्तो यहाँले अघि विपन्न मधेस भन्नुभयो, त्यसका लागि धेरै चाहिन्छ। अब सरकारले पक्षपात गर्न पाउने अवस्था छैन। यसो भनिरहँदा अब यहाँहरू मधेसमा खटिएर काम गर्नुहुन्छ, विपन्न मधेसलाई सम्पन्न बनाउने योजना छ, एजेन्डा छ, जनताको अपेक्षा अनुसार काम गर्नुहुन्छ।
निश्चित। अब हेर्नुहोस्, हाम्रो नेता हुनुहुन्थ्यो स्वर्गीय गजेन्द्रनारायण सिंह, उहाँको स्पष्ट धारणा थियो जबसम्म नेपालमा प्रान्तीय सरकार हुँदैन, जबसम्म जुन प्रान्तको नेतृत्व छ त्यो आफ्नो प्रान्तको नेतृत्व गर्न पाउँदैन, तबसम्म विकास हुँदैन। त्यो कुरा हामीलाई पुरा यो छ, ध्यानमा छ। अब हामी मेन एकदम निश्चित पुरा हुन्छ।
फागुन 3 गते त्यो पुरा हुन्छ,
र के छ, केन्द्रबाट जुन योजनाहरू बन्थ्यो नि त्यो केन्द्रमुखी थियो। अब हामीहरू आफ्नो प्रदेशको कसरी विकास हुन्छ त्यसको लागि आफै यो गएर ठाउँ ठाउँमा आफै गएर हामी हेर्छौँ कि कसरी यो जिल्लाको, यो गाउँको, यो नगरको कसरी डेभलपमेन्ट गरौँ जसबाट यो आत्मनिर्भर पनि बनोस्, यसको माने जनताको जुन स्ट्यान्डर्ड छ त्यो पनि बढोस्।
अरू प्रदेश सरह बनोस्। समय दिनुभयो, यहाँलाई धन्यवाद दिन्छु।
तपाईँले पनि धेरै धेरै धन्यवाद। तपाईँ आफ्नो च्यानलको माध्यमबाट मलाई आफ्नो कुरा राख्न समय दिनुभयो, तपाईँले पनि धेरै धेरै धन्यवाद।
आजको सन्दर्भमा हामीले राष्ट्रिय जनता पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष नवल किशोर शाह रामबाबुसँग कुराकानी गर्यौं। कार्यक्रम सन्दर्भको निर्धारित समय सकिएको छ। कार्यक्रम कस्तो लाग्यो तपाईँ मलाई ट्विटरमा एलन नेपाली मेन्सन गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।